खोरमा थुनिने बाघ होइन क्या त,
हिरासतभित्र छटपटिरहेछ बाघ।
कहाँको बाघ हुन्थ्यो, बिरालो भन्नुहोस् न। त्यो स्याल स्यालै भएर पछि लखेटियो, त्यो स्याल स्यालै हुन्छ।
तपाईँले संसदमा चाहिँ प्रमाण छ हामीसँग भन्नुहुन्थ्यो, त्यो प्रमाण चाहिँ प्रहरीलाई अनुसन्धानको पाटोमा त्यो प्रमाण पेश गर्नुभयो कि गर्नु भएन?
रवि लामिछानेसँग हाम्रो केही लेनदेन छैन।
तपाईँहरूलाई पनि तर्साउनु भयो उहाँले त।
होइन, मलाई हामीलाई के तर्साउनु छ र के गरे
तपाईँहरूका विभिन्न काण्ड पनि खोलिदिनु भयो संसदबाट है।
तर हामी रवि जस्तो प्रतिशोधको राजनीति गर्दैनौँ। रिस उठेकोलाई फलानाको नाउँले यसलाई के गर, भोलिपल्ट 24 घन्टासम्म अनि केही प्रमाण छैन छोडिदे। देशलाई अप्ठ्यारो परेको बेला पासपोर्ट च्यातेर विदेश भाग्ने, आमा छोड्ने, देश छोड्ने, श्रीमती छोड्ने,
तर काङ्ग्रेस एमाले अब विरासत खाइदिन्छ भन्ने डरले चाहिँ रवि लामिछानेलाई प्रतिशोध साध्यो भने उहाँहरूको आरोप छ तपाईँहरूले यो।
के आज त्यही आइजिपीले थुन्नु भएन उहाँलाई, निष्पक्ष भए थुन्नुहुन्थ्यो आइजीले।
तर धनराज गुरुङलाई चाहिँ बयान कागजको नाममा चाहिँ उन्मुक्ति दिने काम भइरहेछ भनेर अलि चौतर्फी आलोचना भइरहेछ।
होइन होइन, आलोचना हेर्नुहोस्, प्रधानमन्त्रीको त्यो लिगल इलिगल के मनी हो, प्रमाण छ भने उहाँलाई पनि हामीले अनुसन्धान गर्नुपर्छ।
चाहिँ यो सरकार अलिकति बढी निरङ्कुश भयो, लोकतन्त्रको पक्ष अलिकति राम्रो भएन। अनि त्यो संविधान संशोधन त एउटा एजेन्डा मात्रै थियो, कागज मात्रै थियो, यो त भ्रष्टाचारी जोगाउनलाई बनेको सरकार हो भनेर भने अलिकति तपाईँको।
पार्टीसँग छलफल गरेर गर्छौँ। अनि त्यो सुन्नु न, त्यो भ्रष्टाचारलाई जोगाउने भए त जोगाइहाल्थ्यो नि, ल्याएर पाता कस्न थालेको छ उठ सकाए ठगहरूलाई जोगाएको हो त। बालेनको बारेमा बालेनलाई समाउँ भन्दाखेरि शेरबहादुर देउवाले मानेन भनेर तपाईँहरूले सुन्नुभयो होला।
दर्शकबिन नमस्कार। देश यति बेला उपनिर्वाचनको सङ्घारमा छ। स्थानीय तहको उपनिर्वाचन अब को केही दिनमा हुँदैछ। संसदका दुई ठुला दल नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर बनेको सरकार जनतालाई दिने डेलिभरीले जनताहरू कतिको उत्साहित छन् भन्ने कुरा काङ्ग्रेस एमालेको यो अहिलेको सरकारले दिन सकेको छ छैन र यी र यस्तै विषयलाई समेटेर राजनीतिक घटनाक्रमका विषयलाई जोडेर हामीले आज कुराकानी गर्दैछौँ।
ल ल ल ल,
नेपाली काङ्ग्रेसका नेता तथा राज्य व्यवस्था सुशासन समितिका सभापति रामहरि खतिवडासँग स्वागत छ मान्यजी यहाँलाई।
धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? तपाईँहरूको सरकार बनेको कम्तीमा आज 5 महिना पुग्दैछ। अब तपाईँले जुन एजेन्डाले चाहिँ सरकार स्थापना गर्नुभएको थियो त्यो किसिमको काम गर्न सक्नु भएको छ कि सक्नु भएको छैन यो सरकारले चाहिँ?
अब एउटा त कुरा के थियो भन्नुहुन्छ भने सबभन्दा ठुलो यो च्याखेहरूले र राजनीतिका नाउँमा अलिकता राजनीतिलाई धमिलो पार्ने पद्धतिको विकास भइराखेको बेला ठुला राजनीतिक पार्टीहरू मिलेर सरकार गठन भएपछि जनतामा एउटा आशाको केन्द्र हुन्छ नै। तत्कालै देखिहाल्नुभयो नेप्से अब 2000 भन्दा तल थियो, झन्डै 3000 नजिक पुग्यो। संसारलाई यो एउटा राम्रो कुरा छ। त्यो सँगसँगै ठुला पार्टीहरू मिलिसकेपछि लगानीको वातावरण हुन्छ र काम गर्न पाइन्छ भन्ने छ। र कानुन बेगर जनतालाई तर्साउने थर्काउने जे पाए त्यही गर्ने पद्धति बिस्तारै अन्त्य हुँदैछ। कतिखेर जसलाई जतिखेर पाए च्याप्प समात्ने ढ्याप्प राख्ने, च्याप्प समात्ने ढ्याप्प राख्ने, यो चाहिँ म चाहिँ फाइल खोल्छु भन्ने तर्साउने थर्काउने पद्धति अन्त्य भएको छ। कानुन अनुसार जे हुन्छ त्यही जानुपर्छ। हामीले कसैसँग प्रतिशोधको राजनीति, इगोको राजनीति, तेरो र मेरो भन्ने छोडेर कानुन अनुसार मुलुक चलाउने पद्धतिमा, संविधान अनुसार देश चलाउने पद्धतिमा जानुपर्छ। यो बाटोमा बिस्तारै गइरहेको छ। भारतसँगको र चिनसँगको सम्बन्ध असाध्यै सुदृढ रूपमा गएको छ। प्रधानमन्त्रीको अमेरिका भ्रमण, त्यसपछि अहिले भारतीय प्रधानमन्त्रीसँगको भेट, त्यसपछि भर्खर चिन जान लाग्दै हुनुहुन्छ। हामीले बिआरआईलाई अहिले अनुदान सहयोगभन्दा बाहेक लोनमा नलिने निर्णय गरेका छौँ। लोन अब 25 खरबभन्दा बढी भइसकेको छ, कति अरूसँग लोन लिने यो विषय भएको छ। जति उत्साह साथ जति काम हुनुपर्ने, केही मन्त्रीहरूले जुन फड्को मार्नुपर्ने लमजम्प जस्तो हाइजम्प जस्तो भ्रुको त्यो हुन सकेको छैन। तर एउटा बिस्तारै अब लाइनमा आइरहेको अनुभूति भएको छ।
त्यही त, तपाईँहरूले जुन सरकार स्थापना गरिसकेपछि सरकार स्थापना हुनुभन्दा पहिले सहकारीको विषय एकदम जोरदारसँग उठाउनुभयो होइन? रवि लामिछाने अहिले हिरासतमा पनि हुनुहुन्छ। तपाईँहरूले संसदमा चाहिँ प्रमाण छ हामीसँग भन्नुहुन्थ्यो, त्यो प्रमाण चाहिँ प्रहरीलाई अनुसन्धानको पाटोमा त्यो प्रमाण पेश गर्नुभयो कि गर्नु भएन?
हामीले पेस गर्ने होइन, प्रमाण हामीसँग होइन, देशसँग र कानुनसँग छ। रवि लामिछानेसँग हाम्रो केही लेनदेन छैन। एउटा पार्टीको उहाँ केन्द्रीय सभापति हो, तर विगत र वर्तमान दुइटै उहाँको राम्रो भएन। टेलिभिजनमा बस्दा अर्कालाई थर्काउने, तर्साउने, धम्क्याउने काम गर्ने, त्यो बाकत आर्थिक लेनदेन गर्ने। बाहिर आएपछि पनि राजनीतिक रूपमा उहाँले त्यही सोच्नुभयो।
बोलेर गिनेज बुकमा नाउँ लेखाएको, बोल्नै खोजेर बोलेरै तर्साउन खोज्नु थाल्नुभयो, तर कानुनले त्यसो भन्दैन।
तपाईँहरूलाई पनि तर्साउनु भयो उहाँले त।
होइन, मलाई हामीलाई के तर्साउनु छ र के गरे,
तपाईँहरूका विभिन्न काण्ड पनि खोलिदिनु भयो संसदबाट है।
कसको काण्ड के छ? हाम्रो त छ भने तागत छ भने अहिले पनि रवि लामिछानेका सबैलाई अनुरोध गर्न चाहन्छु, उहाँले के के छन् हाम्रा ताना बाना जहाँ जहाँ छन् जे जे ल्याएर गर्दा पनि हुन्छ। हामी सरकारसँग अहिले पनि अनुरोध गर्छु, मेरै गृहमन्त्री पार्टीको हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्छु, गल्ती छ भने मेरा पनि ताना बाना खोज्नुहोस्, तपाईँ पनि खोज्नुहोस् गृहमन्त्री, अरूका पनि खोज्नुहोस्। तर हामी रवि जस्तो प्रतिशोधको राजनीति गर्दैनौँ। रिस उठेकालाई फलानाको नाउँ लेख, यसलाई के गर, भोलिपल्ट 24 घन्टासम्म अनि केही प्रमाण छैन छोडिदे। अब हेर्नुहोस् त्यो महरा काण्ड तुरन्त अघिल्लो दिन गयो, भोलिपल्ट छोडियो। सिलबरे कराई जसरी छिटो तात्छ त्यति छिटो सेलाउँछ, परालको आगो जति छिटो बल्छ त्यति छिटो निभ्छ। नेपालको राजनीतिमा हामीले नानीमैयाहरू देखेका छौँ, चुनाव जित्ने त्यसपछि हेमबहादुरका श्रीमान श्रीमती पनि देख्यौँ, योभन्दा अगाडि रविन्द्र मिश्रहरू पनि हामीले देखेका थियौँ, अहिले पनि रविजीहरू देखेका छौँ। हामी चाहन्छौँ राजनीति त स्थायित्व रूपमा, आवेगमा नआइकन, अनमेच्योर रूपमा होइन, मेच्योरिटीका साथै प्रस्तुत हुने पद्धतिको विकास भयो भने। अब म यस्तो शब्दहरू नै खर्चिन मलाई अप्ठ्यारो लाग्छ, जसका बारेमा बोल्न नै अप्ठ्यारो लाग्छ। देशलाई अप्ठ्यारो परेको बेला पासपोर्ट च्यातेर विदेश भाग्ने, आमा छोड्ने, देश छोड्ने, श्रीमती छोड्ने, दाजुभाइ छोड्ने, देशलाई गाली गर्ने, अनि अलिक सजिलो हुने बित्तिकै म देशभक्त नागरिक हुँ भनेर सबभन्दा ठुला क्रान्तिकारी भाषण गरेर मुलुकमा यो सधैँ टिक्ला जस्तो लाग्दैन।
तपाईँहरूले उहाँको बारेमा विषयमा प्रश्न उठाउँदै गर्दा उहाँले तपाईँहरूलाई काउन्टर दिएर तपाईँहरूमाथि पनि विभिन्न प्रश्न उठाउनुभयो। त्यो प्रश्न उठाउँदै गर्दा तपाईँलाई के लाग्यो, राजनीतिमा यो चल्छ भन्ने लाग्यो कि तपाईँको नैतिक व्यवहारमा चाहिँ अलिकति आँच पुग्यो त्यो कुराले चाहिँ?
तपाईँलाई एउटा कुरा भनौँ, हाम्रा गल्ती छन् भने हामी हेर्नुहोस्, एउटा कसैका यी बकमफुसे कुराबाट हामी तर्सिँदैनौँ। हामीले गल्ती गरेको छ भने हामी सहर्ष स्वीकार्छौँ, मेरोतिर होइन। हाम्रै पार्टीका साथीहरूले गल्ती गरेको छ भने पनि हामी प्रधानमन्त्रीलाई, अहिलेको गृहमन्त्रीलाई अनुरोध गर्छौँ, तपाईँ पार्टी, अनुहार, जात, वर्ग, धर्म, सम्प्रदाय नहेरिकन काम गर्नुहोस् र कानुनअनुसार कारवाही गर्नुहोस्। हाम्रो पार्टीको बचाएर अरू पार्टीकोलाई फसाउनेतिर नलाग्नुहोस् गल्ती छ भने। हामी रवि लामिछानेलाई के राजनीतिको के ज्ञान छ, कराएर हिँडेका मान्छे टेलिभिजन खोलेर दुई चारजना मारवाडी समुदायलाई तर्साएर अलिअलि नोट जम्मा गरेर त्यही नोटबाट फेरि थर्काउने, अब पार्टीसँग कुरा कति मिठा गर्छन्, ए दसैँको बेला उपहार लिने होइन कसैले, सबभन्दा ठुलो उपहार उहाँलाई चाहिएको हुन्छ। उहाँ सानोतिनो उपहार लिनुहुन्न, करोडभन्दा तलका उपहार उहाँलाई।
तर काङ्ग्रेस एमाले अब विरासत खाइदिन्छ भन्ने डरले चाहिँ रवि लामिछानेलाई प्रतिशोध साध्यो भने उहाँहरूको आरोप छ तपाईँहरूलाई यो।
के रवि लामिछानेले विरासत के खानु, रवि लामिछाने त हामीले देखेका छौँ नि।
तपाईँहरू उहिलेदेखि राजनीतिमा हुनुहुन्छ, उहाँ अस्ति भर्खर आएको गृहमन्त्री उप प्रधानमन्त्री भइसक्नुभयो।
सुन्नु न, त्यो पद पाउँदा त महात्मा गान्धीले केही पद पाएनन्, नेसनल मण्डेला पनि धेरै समय बस्नु भएन होला, आफू त्यत्रो वर्ष जेल बस्नुभयो, अस्ट्रो श्वेत जातिको मान्छेलाई प्रधानमन्त्री बनाउनु भयो होइन। मान्छेलाई पदले ठुलो बनाउने होइन, व्यवहारले हो, कामले हो। कृष्णप्रसाद भट्टराई एकचोटि प्रधानमन्त्री हुनुभयो, उहाँको मर्ने बेलामा एक ठाउँमा जमिन थिएन, एक इन्च जमिन थिएन, ब्याङ्क ब्यालेन्स थिएन, सन्तान थिएनन्, देशका लागि काम गर्नुभयो। उहाँहरू चाहिँ उफ्रिने, चार पाँचवटा श्रीमती जम्मा गर्ने, जहाँ गयो ती चरित्रका कुरा गर्ने, जहाँ गयो राम्रा राम्रा कुरा गर्ने, फेरि यति मिठो होइन कुरा। तपाईँलाई दलित देख्दा दलितलाई उठाइदिने, युवा देख्दा तपाईँहरू विदेश भागिनु पर्यो, कसका कारणले? यो दुईवटा राजनीतिक पार्टीहरूले, काङ्ग्रेस एमालेका कारणले हामी भाइयो गर्थ्यौँ। अनि उहाँ जाने, उहाँ गएर त्यसै गरी मान्छेलाई उचाल दिने, जिरुक उचाल दिने, क्रान्तिकारी कुरा गर्ने, रगत उन्मुल्ने जस्तो काम गर्ने, काम उल्टो गरिदिने। उहाँले एउटा मात्रै राम्रो काम गरेको गृह मन्त्रालय आउँदा केही देख्नुभयो? केही देख्नुभयो? उहाँका बारेमा एउटा काम उहाँले गर्नुभयो, आफ्नो फाइल, पासपोर्ट र नागरिकताको फाइल पासपोर्टमा मुद्दा नचल्ने भनेर मान्य अधिवक्ताद्वारा
तपाईँले एउटा अल्पिक दिनुभएको थियो, मलाई पनि उहाँले चाहिँ सहकारीको विषय नलिनु यो समितिमा भनेर भन्नुभएको थियो।
भन्नुभएको थियो। त्यो हो नि, यहीँ तपाईँहरू हुनुहुन्थ्यो, कतै मिडिया थिए, उजुरी आएको थियो, पोखराबाट साथीहरू आउनुभयो, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, राज्य व्यवस्था समितिको सदस्य नै हुनुहुन्थ्यो। मान्यज्यू त्यहाँ त दर्ता नगर्नु भन्नुभयो। किन भने मैले, सहकारी हेर्ने त अर्को समिति छ नि भन्नु। एकदम ठिक भन्नुभयो गृहमन्त्रीज्यू,
तर गृह मन्त्रालय त यो समिति अन्तर्गत पर्छ फेरि।
सहकारी हेर्ने चाहिँ तपाईँको अर्को समिति होला, तर गृह मन्त्रालयका कामकाज हेर्ने त राज्य व्यवस्था समिति हो। अनि गृहमन्त्रीले गलत गर्छ भन्ने होइन, मैले मिटिङ बोलाएँ, उहाँ मिटिङ बोलाएको थिएन, आएर आइजिपी लिएर आएर खुसुक्क गरेर होइन मेरो निष्पक्ष छ भनेर बोल्नुभयो।
उहाँको तर आज त्यही आइजिपीले थुन्नु भएन, उहाँलाई निष्पक्ष भए थुन्नुहुन्थ्यो आइजीले, पुलिसले अथवा कानुनले थुन्दैन थियो नि।
आइजिपीलाई भन्न लगाउनु भयो।
आइजिपीले पनि थुनेको होइन, कानुनले थुनेको उहाँलाई, हामीले पनि होइन, कानुनले हो। काहीँ इन्भल्भमेन्ट नभएको मान्छे न्यायालयले म्याद थपी थपी उहाँलाई भित्र राख्दैन थियो, इन्भल्भ थिएन भने। हामी पनि भन्छौँ निर्दोष छ भने उहाँलाई छोड्नुपर्छ, दोषी छ भने 10वटा चाँडा दुई चाँडा कराएर हामी साथी जान तयार छौँ, हामी चाहिँ शहादत प्राप्त गर्न तयार छौँ भने कानुन त्योसँग डराउँदैन। कानुन कोसँग डराउँछ? आफै गलत छ भने मात्रै डराउँछ कानुन, नभए कानुन कोहीसँग डराउने होइन। हामी कानुनलाई निष्पक्षता, नेपालका अदालतहरू पञ्चायतकालमा पनि कतिपय न्याय गरेका छन् नेपालका न्यायाधीशहरूले। पञ्चायतकालमा लीला ठगी गोकर्ण पेशललाई मृत्युदण्डको सजाय दियो, तर कतिपय मान्छेहरू अदालतले यिनीहरूलाई दिनु हुँदैन थियो। ओमकार श्रेष्ठहरू जस्ता मान्छेहरू सर्वोच्च अदालतको कारणले बच्नु भएको छ पञ्चायतकालमा। राजाको शाही शासनको बेला पनि सर्वोच्च अदालतले निर्णय गरेको छ, तपाईँहरूको प्रेसहरूलाई स्वतन्त्र हुन देऊ, थुनेका मान्छेलाई छोड, होइन, शाही आयोग विघटन गर भनेर गरेको छ। त्यो कहिलेकाहीँ न्यायपालिका स्वतन्त्र छ, न्यायपालिकालाई प्रभाव पार्ने गरी दुई चारजना सडकमा उफारेर नेपालको न्यायपालिका
तर विभिन्न प्रश्न उठ्छन् बेला बेलामा फेरि न्यायपालिकामाथि पनि।
होइन, मान्छेहरू जान्छ। अब क्षमता भएको योग्य मान्छे पठाउने हो। कुनै हिजो कुनै ठाउँमा यो देशमा लाइनमा बसेर प्रधान न्यायाधीशले पनि भोट हाल्छ एउटा पार्टीलाई, तर पार्टीलाई भोट हालो भनेर उसले न्याय सम्पादन गर्ने बेलामा त्यो गर्न पाइँदैन। तर कुन पार्टीलाई हाल्दा उसको स्वाभाविक होला, संसारमै चलन हुन्छ, तर न्याय सम्पादन गर्दा उसले व्यक्ति हेरेर गर्दैन, कानुन हेरेर गर्नुपर्छ। रवि होइन, रविका नजिकका कोही श्रीमती भाइ भतिजा छन् भने पनि गलत गर्नेलाई गर्नुपर्छ, नभए मुकुललाई पनि थुन्नुपर्ने त त्यही पार्टीको झन् महामन्त्री भएको मान्छे होइन, किन थुनेको छैन मुकुललाई? ती उपसभापतिहरू छन् नि, के के तिनीहरू पनि आउला पालो के छ थाहा छैन मलाई। गलत गर्यो भने मेरो पनि उपसभापति आउँछ, गलत गर्यो भने मै पनि पर्न सक्छु गलत गरेँ भने। त्यसैले कानुन बाहेक हामी गएर केही गर्दैनौँ, हाम्रो प्रतिशोध छैन।
तर तपाईँहरूले त्यो कसैलाई उन्मुक्ति दिँदैनौँ भन्नुभयो, तर धनराज गुरुङलाई चाहिँ बयान कागजको नाममा चाहिँ उन्मुक्ति दिने काम भइरहेछ भनेर अलि चौतर्फी आलोचना भइरहेछ।
होइन होइन, आलोचना हेर्नुहोस्, त्यही मैले भने नि, धनराज बच्नुपर्छ, गल्ती गरेको छ भने बच्नुपर्छ भनेर काङ्ग्रेसले कसैले पनि भनेन, उही धनराजजीले पनि भने जस्तो लाग्दैन। गल्ती गरेको छ भने बच्नु हुँदैन, गल्ती गरेको छैन भने फस्नु हुँदैन, यो दुईटै कुरा हो।
अनि सरकार तपाईँहरूकै, तपाईँको पार्टीको उपसभापति, अनि कारबाही हुन्छ होला उहाँलाई?
होइन, हामी सरकारसँग त्यसमा हामी जान हाम्रो तपाईँलाई सुन, काङ्ग्रेस र एमालेको, काङ्ग्रेस र माओवादीको सरकार हुँदा खाँडजीलाई पक्रेको होइन, हामीले खाँडजीलाई पक्रेको होइन। गोविन्दराज जोशीहरू काङ्ग्रेसै सरकारका पाला परेनन्, जेपी आनन्दहरू कानुन अनुसार हुन्छ यार कुरा गर्नुहुन्छ। हामी कहीँ जुलुस निकालेर हिँड्यौँ, त्यो हुँदैन, त्यस्तो काम हामीबाट हुँदैन, कसैलाई फसाउने पनि हुँदैन, बचाउने पनि हुँदैन।
त्यो तपाईँको सरकारी स्थापना हुँदै गर्दा प्रधानमन्त्रीलाई जुन 32 अर्ब नेपाली रुपैयाँ चाहिँ कम्बोडियाको नेपाल त्यो त्यहाँ चाहिँ एक्जिएटा कम्पनीमा छ लगानी भन्ने कुरा आइरहेछ। दुर्गा प्रसाईले प्रमाण सार्वजनिक गर्नुभयो, सार्वजनिक गरेर लगत्तै उहाँलाई चाहिँ पक्राउ गरिएको छ अहिले।
प्रमाण, म एउटा कुरा भने, प्रमाण छ भने प्रधानमन्त्रीको त्यो लिगल इलिगल के मनी हो, प्रमाण छ भने उहाँलाई पनि हामीले अनुसन्धान गर्नुपर्छ। जोसुकै होस्, प्रधानमन्त्रीको पनि त्यसरी विदेश लगेको छ भने अनुसन्धान गर्नुपर्छ। प्रधानमन्त्रीलाई बदनाम गराउन मात्रै कसैले त्यसरी कुन्त्रिष्ट मनसायका आधारमा काम गरिएको छ भने त्यो गलत हो। फेरि देशको प्रधानमन्त्रीलाई बेइज्जत गरेर आफू हाम्रो देश इज्जत लाग्दैन, यो केसमा पनि फलानु त्यो केसमा पनि फलानु भनेर। तर प्रमाण छ भने फेरि छानबिन नगरिकन उन्मुक्ति पनि दिनु हुँदैन।
छानबिन हुन्छ।
होइन, प्रमाण छ भने त कानुनसम्मत प्रमाण छ भने हुन्छ।
त्यो दुर्गा प्रसाईको त इन्डियाका ठुला डन लहेन बिश्नोईसँग पनि सम्बन्ध रहेछ भनेर थर्काउनु भयो व्यापारीहरूलाई फोन गरेर, ब्याङ्कर्सहरूलाई भन्ने कुरा पनि आइरहेछ।
होइन, त्यस्तो त्यो गलत हो, त्यो गलत हो। उहाँले त्यसो गरेको भए दुर्गा प्रसाईले पनि गलत हो, रवि लामिछानेले पनि गलत हो, मैले गरेँ भने पनि। हेर्नुहोस्, नेपालमा लगानीको वातावरण छ, लगानी गर्दाखेरि यहाँ सुरक्षित होइन्छ, राम्रो छ भन्ने वातावरण सिर्जना गर्नुपर्ने, बाहिर मान्छे ल्याएर थर्काएर व्यापारीलाई तर्साउने काम कसैले गर्नु हुँदैन।
त पछिल्लो समय जुन यो सरकारलाई चाहिँ यो सरकार अलिकति बढी निरङ्कुश भयो, लोकतन्त्रको पक्ष अलिकति राम्रो भएन, सरकारले दबाउन खोज्यो, आफू विरोधीहरूलाई चाहिँ थुन्न खोज्यो भन्ने जुन आइरहेछ जुन।
हामी गर्दैनौँ त। तपाईँ एउटा कुरा मान्नुहोस्, सबभन्दा बढी आलोचना कसैको हुन्थ्यो भने शेरबहादुर देउवाको हुन्थ्यो। उहाँले के भन्नु, यो लोकतन्त्रमा पाइन्छ, कान्तिपुरले सबभन्दा बढी मेरो आलोचना गर्यो तर थुन्नु हुँदैन भनेर भन्नुभयो। अरू कुरा पनि छन्, बालेनको बारेमा बालेनलाई समाउँ भन्दाखेरि शेरबहादुर देउवाले मानेन भनेर तपाईँहरूले सुन्नुभयो होला, होइन? कतिपय इस्यु हुन्, प्रजातन्त्रको यो सबभन्दा सुन्दर पक्ष हो। हामी यहीँभित्र बसेर छलफल गर्न सक्छौँ, तर प्रतिशोधको राजनीति हामी गर्दैनौँ। हामी यो र त्यो भनेर जाँदैनौँ, हाम्रो र तेरो र मेरो भन्ने पनि आउँदैन। त्यसैले तपाईँलाई अनुरोध गरेँ, रवि लामिछानेलाई पनि हामीले प्रतिशोधको आधारमा गरेको होइन, गर्दैनौँ पनि, अरूलाई पनि गर्दैनौँ। तपाईँ कानुन सम्मत रूपमा गर्दाखेरि को को पर्छन् त्यसमा हाम्रो ध्यान जाँदैन।
तपाईँहरूले सरकार स्थापना गर्दा गर्दा संविधान संशोधनको एजेन्डा पनि उठाउनु भएको थियो, त्यो विषय कहाँ पुग्यो अहिले?
त्यो हुन्छ बिस्तारै केही कुराहरू संशोधन गर्नुपर्ने छन्, अझ समावेशी बनाउनु पर्छ मुलुकलाई, अझ स्थिरता बाटोमा लानुपर्ने हुन्छ। केही कुराहरू अझ सबै अट्ने, सबैलाई समेट्ने खालको संविधान हुनुपर्छ। कतिलाई चित्त बुझेको छैन भने यो स्वाभाविक प्रक्रिया हो, तर एकै दिन सबै कुरा हुँदैन। हामी सबै पोलिटिकल पार्टीसँग छलफल गरेर गर्छौँ।
अनि त्यो संविधान संशोधन त एउटा एजेन्डा मात्रै थियो, कागज मात्रै थियो, यो त भ्रष्टाचारी जोगाउनलाई बनेको सरकार हो भनेर भने अलिकति तपाईँको
अनि त्यो सुन्नु न, त्यो भ्रष्टाचारलाई जोगाउने भए त जोगाइहाल्थ्यो नि, ल्याएर पाता कस्न थालेको छ, उठ सकाए ठगहरूलाई जोगाएको हो त, जोगाउने हो रहेछ होइन रहेछ नि, ठगहरूले त कारवाही गर्दो रहेछ नि। काङ्ग्रेस समर्थक मान्छे पनि पक्रेका छन् नि, सिबी लामाहरू थिए, सुरेन्द्र भण्डारीहरू पक्राउ गरेको थियो, केबी उप्रेती एमाले समर्थकै हुनुहुन्थ्यो, उहाँ जेलमै हुनुहुन्छ। अनि यी पक्रिँदा चाहिँ एकदम काङ्ग्रेसका नजिकका थिए, पक्रे ठिक भयो भन्ने, रवि लामिछानेले पक्रिँदा चाहिँ प्रतिशोध भयो भन्ने त्यो होइन। हामी कसैलाई जोगाउनु पनि होइन, बचाउनु पनि होइन।
अब उपनिर्वाचनको सङ्घारमा छ देश, स्थानीय उपनिर्वाचनमा के छ तपाईँको पार्टीको लक्ष्य, के छ, कस्तो तयारी छ उपनिर्वाचनको?
हामी गइरहेछौँ। मेरै जिल्लामा समन्वय समिति एउटा वडामा चुनाव थियो, समन्वय समिति निर्विरोध भएको छ। यसमा म नेकपा एमालेलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो एब्सोल्युट मेजोरिटी थियो, त्यही पनि उम्मेदवार हाल्न सक्नुहुन्थ्यो, उहाँहरूले हाल्नु भएन। उहाँहरूलाई उम्मेदवार हाल्न सङ्ख्या थियो, पुग्ने सङ्ख्या थियो, तर बहुमत हाम्रै थियो, त्यो समस्या भएन। अब हामी स्वच्छ प्रतिस्पर्धा गर्छौँ। प्रजातन्त्रको सबभन्दा एउटै टेबलमा बसेर डिस्कस गरेर जनताको बिचमा तपाईँ र म जाउँ है त, कसलाई मन पराउँदो रहेछ जनताले भन्नु कुनै नराम्रो कुरा होइन। हामी प्रतिस्पर्धा गरेर नै आउन चाहन्छौँ। यहाँबाट फलानालाई भनेर तोक्ने पक्षमा छौँ। तर मेरो एउटा धारणा थियो, काङ्ग्रेस र एमाले मिलेको हो सत्तामा गठबन्धनमा हो भने काङ्ग्रेसले जिते ठाउँमा त्यत्तिकै एमाले क्यान्डिडेट नदिने, एमाले जिते ठाउँमा काङ्ग्रेसले नदिने गरेको भएदेखि राम्रो मेसेज जान्थ्यो। त्यो पनि अहिले उपनिर्वाचनमा त्यसमा हामी पुग्न सक्यौँ त्यो अर्को पक्ष।
अनि माओवादीको किल्लामा डराएर गठबन्धन गर्यो काङ्ग्रेस एमाले भन्ने पनि छ फेरि।
ए बाबा, चुनावमा पनि किल्लामा डराउने भन्ने हुन्छ। हामी किन सुन्नु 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 न सुन्नु न तपाईँलाई एउटा अहिले हामी लडिरहेको छौँ, केही ठाउँमा प्रायः टेक्निकल समस्याहरू पनि हुन्छन्।
अनि गठबन्धन चाहिँ किन गर्नु पर्यो यति ठुलो पार्टीले एक्लै चुनाव लड्न तपाईँहरू किन सक्नु भएन?
कहिलेकाहीँ एउटा साथीलाई, तपाईँलाई, अर्कोलाई पनि हुन्छ। काहीँ राप्रपाकैलाई पनि समर्थन गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। काहीँ यहाँ यत्रो रासपाकै भयो भने पनि हुनसक्छ। पहिलोचोटि रासपाले पनि स्थानीय तहमा भाग लिएको छ, आफ्नो अनुहार त्यहाँ देख्छ उसले पनि। पहिला पहिला त सङ्घमा मात्रै चुनावमा भाग लिएको भन्थ्यो नि, जमाना जस्तो भएको थियो, अब के के हुँदो रहेछ हेर्दै जानु होला। हाम्रो कोहीसँग प्रतिशोध छैन। फेरि भने हामी युवाहरूलाई नेपालमा बस्ने वातावरण होस् भन्छौँ, विदेश जानु नपरोस् भन्ने हाम्रो धारणा छ। गएकालाई अनुरोध गर्छौँ, यो तपाईँ हाम्रा कारणले होइन, देश र परिस्थितिका कारणले हो, तर यही नेपालमा बसेर केही गर्न सकिन्छ भने बनाउँ भने हामी अनुरोध पनि गर्न चाहन्छौँ।
त्यो अब यो सरकारले अहिले फेरि मन्त्री हेरफेर भन्ने कुरा पनि आइरहेछ बाहिर, तपाईँको नाम पनि अहिले गाई गाई गुई सुनिन्छ, के हो?
ल, यति छिटो हुँदैन, गाई गाई होइन सुनिँदा राम्रै गरी सुनिन्छ, गाई गाई सुन्नै पर्दैन, तपाईँले दरै गरी सुन्नुहुन्छ। अहिले तर मन्त्रीमण्डल तत्काल चेन्ज हुँदैन, फेरि
फेरिँदैन। अहिले पछिल्लो समय फेरि यो डेडिकेटेड ट्रङ्क लाइनको विषय फेरि विवादमा आइरहेको छ, यो समाधान किन गर्न सकेन सरकारले?
यो पनि समाधान क्याबिनेटले जे निर्णय गर्यो, नेपाल सरकारले पैसा लिनुपर्छ, बत्ती बाल्न दिनुपर्छ, पैसा लिनुपर्छ। अरू अन्धकारमा बसेर व्यापारीलाई बत्ती दिएर बालेको पैसा नलिने हो भने त घोर अन्याय हुन्छ। सरकारले पैसा लिनुपर्छ, तर व्यापारीलाई समय दिएर यति समयभित्र पैसा तिर, नभए तिमीहरूलाई हुँदैन भनेर समय पनि दिनुपर्छ, बत्ती पनि बाल्नुपर्छ, बत्ती बालेर पैसा पनि तिर्नुपर्छ।
कुलमान घिसिङलाई यो सरकारले हटाउन लाग्यो, अब कुलमान घिसिङको विपक्षमा आयो सरकार, तालमेल पनि मिलिरहेको छैन भन्ने अलिकति छ।
त्यो पनि अहिले गर्न होइन तपाईँलाई एउटा कुरा, अहिले हामी यो बेमौसमको बाजा बजाउनुतिर जानु हुँदैन। कुलमानजीलाई अहिले त म त आज तपाईँलाई इन्टरभ्यू दिँदासम्म सरकार हटाउनु पक्षमा गएको छैन।
भनेपछि कुलमानजी नै हुनुहुन्छ विद्युत प्राधिकरणको हजुर, त्यो विषयमा तपाईँहरू बाधा अवरोध केही पनि छैन।
अनि को छ त अहिले? उहाँ त्यो हुनुहुन्छ, केही छैन, केही छैन। काम राम्ररी हुनु पऱ्यो, सबभन्दा त्यही हो।
मलाई अन्त्यमा तपाईँलाई सोध्न चाहे, रवि लामिछाने हिरासतमा बस्दै गर्दा उहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो, तपाईँले सुन्नुभयो कि सुन्नु भएन, खोरमा थुनिँदैमा बाघ स्याल हुँदैन भनेर, यो अभिव्यक्तिलाई कसरी लिनु भएको छ?
तर तपाईँहरू यतिको मान्छे कहीँ खोरमा बाघ थुनिन्छ त? खोरमा थुने त बाघ होइन रहेछ नि त, तर स्याल अरू नै चिज रहेछ नि त। खोरमा बाघ थुनिँदैन, उहाँलाई ज्ञानै रहेन रहेछ। खोरमा थुनिने बाघ होइन क्या त, अपराधी हो होइन।
बाघ फेरि खोरबाट उम्क्यो भने फेरि झमेट्ला फेरि।
तपाईँ एउटा कुरा भन्नुहोस्, अपराधीलाई राख्ने ठाउँमा अपराधी बस्छ, राम्रो मान्छे बेसासानमा पण्डित बस्छ, जहाँ जसको ठाउँ ती हो त्यो होइन।
अनि के सोचेर भन्नुभयो होला उहाँले आफूलाई बाघ चाहिँ?
उहाँलाई के सोच्यो भने उहाँ कहिलेकाहीँ यस्तै चमत्कारी कुरा बोलेर जनतालाई यस्तै यस्तै कुरा गरेर आउने मान्छे हो। यो भनाइ अब उहाँकै बारेमा भन्छु र मलाई तपाईँलाई पनि भने, मान्छेलाई पनि खोरमा राखिँदैन, पशु मात्रै बस्ला त्यहाँ त खोर भनेर त। त्यसैले अब मान्छे हो कि अब म त्यतातिर गएन, मान्छेलाई पनि राखिँदैन। बाघ पनि खोरमा बस्दैन, त्यो सत्य कुरा हो। बाघमा खोर बस्यो भन्ने गलत भ्रम सिर्जना पनि गर्नु हुँदैन।
हिरासतभित्र छटपटिरहेछ बाघ।
कहाँको बाघ हुन्छ, बिरालो भन्नुहोस् न, कराउँछ नि त्यो बाघ, कहाँ बाघ हुन्छ। एउटा के भन्छ भने एउटा जङ्गलमा एकचोटि एउटा स्याललाई राजा हुने रहर जागेछ। अनि दिउँसो जङ्गलबाट भागेछ र सहरतिर पसेछ। सहरमा धोबीले लुगा धुन राखेको रङहरू धोएर रङ मिलाउन राखेको रङमा गएर त्यो स्याल चाहिँ चोपलिएछ। चोपलिएपछि काहीँ निलो, काहीँ पहेँलो, काहीँ सेतो, काहीँ हरियो रङमा चोपलिएर त्यो स्याल चाहिँ बेलुका सहरतिरबाट फेरि जङ्गलमा फर्केछ। जङ्गलका सबै जनावरहरू छक्क परेछन्, आज त नयाँ जनावर आयो जङ्गलमा, ओहो यो त राजा जस्तो राजा हुने सिंह जस्तो छ, के हो यो भनेछन्। स्याल धुर्त चलाक कराउने नै हुन्छ स्याल त, ट्याउ ट्याउ कराउने। अनि स्यालले भनेछ, अब तपाईँहरूले मलाई राजा घोषणा गर्नु पर्यो, सिंह मात्रै राजा भएर हुन्छ, बाघ राजा भएर हुन्छ, म हुँ यहाँको राजा तपाईँहरू भनेर सबलाई तर्सा छ। नभन्दै एकदम नयाँ खालको छ, राजा हुने त यही खालको रहेछ, यसलाई राजा बनाऊ भनेर सब जङ्गलका जनावरहरू बस्छ। त्यसको अलि कुरा गर्न चाहिँ सिपालु हुन्छ नि स्याल, खाख र खोखो कराउन कौँ कौँ बेलुका भएपछि। अनि बेलुका सबै बसेछन्, साँच्चै नयाँ नयाँ खालको छ, यसो हेरो बुद्धि पनि भए जस्तो छ, ल यसैलाई राजा बनाऊ भनेर बेलुका घोषणा गरेछन्। भोलिपल्ट ठुलो असिना पानी परेछ, राति नै असिना पानी परेपछि सबै जङ्गलमा भएका जनावरहरू आफ्नो आफ्नो वासस्थानमा गए। राजा त बाहिर बस्नु पर्यो। एकछिन बसिसकेपछि त असिना पानीले चुटेपछि त त्यो रङ चाहिँ सबै पखालिएर गयो। यसो हेरेको त स्याल पो रहेछ। सब जनावर मिलेछन् र कुटेर लगाएछन्, साला ढाँट्छस् हामीलाई त राजा बन्ने नौमा राजा हुन खोज्छ, स्यालले यस्तो ढाँटेर छट्टु गर्छ भनेर। त्यस्तै हो यो जङ्गलमा स्याल राजा हुन खोजेको जस्तो हो। त्यो स्याल स्यालै भएर पछि लखेटियो, त्यो स्याल स्यालै हुन्छ, बाघ भएर त्यो स्याल रहन सकेन, त्यस्तै हो यो। धन्यवाद।
हस्, समयको लागि धन्यवाद।